यति बेला म बिजय परीयार भाइ र पूजा परीयार बहिनीको यो काम गर्ने इट्टा भट्टामा आइपुगेको छु र बिजय भाइले सुरिलो कोकिल स्वरले गीत त गाउँदैनन्, उनी आफै पनि भन्छन्, तर उनीमा एउटा सपना बुनेको छ। उनले एउटा सपना देखेका छन्, आफ्नो आवाजमा एउटा गीत।
मालाको माया डिसेम्बरमा छुट्यो छुट्यो, किन किन आज यो मन सिसा सरी फुट्यो ओइ फुट्यो, लाग्छ मेरो भाग्य पनि दैवले नि लुट्यो।
अब तपाईँहरूको मैले गीत भिडियो हालेँ होइन, सबैजनाले हेर्नु पनि भयो, तर त्यस्तो खालको तपाईँहरूलाई अवसरै दिने खालको त्यस्तो खालको वातावरण भएन क्या, त्यो गीतको अवसरै आएन।
हजुर,
के गर्ने होला अब?
के गर्ने अब, हाम्रो भाग्य नै रहेन रहेछ। त्यस दिन भनौँ अब भाग्यमा भएको भए त हुन्थ्यो होला, भाग्यमा छैन त अब के गर्ने यस्तो छ।
त्यही त पूजा बहिनी, अब हुन तपाईँले पनि भन्नुभएको छ स्वर राम्रो छैन। अब यहाँ मान्छे स्वर राम्रो भएकै खोज्दो रहेछ नि मान्छेले चाहिँ। मैले पनि सोचेको थिएँ कहीँ कतैबाट कसैले मन पराएर तपाईँहरूको गीत रेकर्ड हुन्छ कि भनेर, त्यो खालको वातावरण भएन होइन। के भन्नुहुन्छ अब तपाईँले?
के भन्नु, अब रेकर्ड भइदिए त हुन्थ्यो त जस्तो त लाग्थ्यो। अब के गर्नु, नहुने भयो भन्नुहुन्छ।
अब तपाईँको स्वर राम्रो भएको भए, सबैले मन पराएको भए होइन, कस्तो राम्रो हुन्थ्यो क्या।
हजुर
तपाईँ गीत रेकर्ड गर्न पाएको भए हामीलाई पनि खुसी लाग्थ्यो होइन।
हजुर,
अब मैले त भिडियो हालिसकेपछि भिडियोमै कमेन्टमा ए भाइ तिमीले त रहर मात्रै गर्यौ अनि त्यस्तो अब गाउने जस्तो स्वर छैन भनेर भन्नुभयो के, म आफैलाई नरमाइलो लाग्यो।
हजुर,
के गर्ने भाइ?
अब के गर्ने, भाग्यमै छैन त अब।
फेरि तपाईँको रहर छ नि त फेरि गीत गाउने।
रहर त छ तर रहर भएर पनि हुँदैन रहेछ, भाग्यमा नभएपछि अब भाग्यमै छैन त अब के गर्ने, के सोचेको थियो के भइदियो।
तपाईँहरूलाई पनि काठमाडौँ लगेर स्टुडियोसम्म पुर्याएर गीत रेकर्ड गरिदिने मेरो पनि चाहना थियो।
हजुर,
के गर्ने होला यार भाइ, के भन्नुहुन्छ?
अब के भन्ने दाइ, अब भाग्यमै नभएपछि अब यताबाट सरहरूले अब यताबाट नभएपछि के गर्न सकिन्छ, अब यस्तै नै रहेछ। छोडिदिनु सर, छोडिदिनु सर। सपना अब देख्नु मात्रै हो, साकार हुँदैन, बेकार मात्रै हुने हो।
अब तपाईँले गीत गाउने चाहिँ कसरी सोच्नुभयो क्या भाइ? तपाईँ कहिलेदेखि गीत गाउनुभयो खासमा?
गीत गाउने मैले तपाईँको त्यस्तै 20-21 वर्षदेखि अब गीत गाउने रहर जाग्यो। त्यही भएर आफै गीत लेख्छु, आफै गाइरहेको छु, जस्तो स्वर होइन जे स्वर भए पनि, तर स्वर राम्रो नभए अब ऱ्यापमा चाहिँ धेरै राम्रो चाहना आयो, एउटा ऱ्यापर, राम्रो ऱ्यापर बनौँ, ऱ्यापर हो,
ऱ्यापर बन्ने चाहना हो? तपाईँले आफ्ना गीतमा शब्दमा ऱ्याप पनि हान्नुहुन्छ होइन?
ऱ्याप पनि हान्छु, पप गीत गाउन चाहन्छु, चाहना छ मेरो चाहिँ, तर चाहना भएर पनि हुँदैन रहेछ। अब भएन, अब त्यो सम्झिनै पानी छर्किने भने जस्तो भयो।
कस्तो त्यही त मलाई पनि त पूजा बहिनीले पनि गीत गाउनुभयो होइन? पूजा बहिनी, तपाईँहरू दुईजनाको अब एउटा गीत रेकर्ड भइदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना हो। तपाईँले उहाँले गीत गाउने, अब उहाँ एउटा गीतमा तपाईँको पनि आवाज भइदिए हुन्थ्यो भन्ने मेरो पनि चाहना छ। अब त्यो खालको वातावरण भने कसैले गीतको अफरै गर्नु भएन होइन, कस्तो नरमाइलो लाग्यो यार। के गर्नु बहिनी अब? गीतको अफर आएको छ क्या तपाईँलाई?
धेरै खुसी लाग्यो।
हो बहिनी?
हजुर,
ल हेर्नुहोस्,
झुट त बोल्नु भएको छैन, झुट त बोल्नु भएको छैन।
ल हेर्नु, यो अनुहारमा त मैले गीत अफर पाएको छैन भन्दाखेरि भाइ निराश भइरहनु भएको थियो, अहिले पाएको छ भन्दाखेरि खुसी हुनुभयो होइन?
एकदम निराश। म एकदम खुसी भएँ अब चाहिँ,
अब त्यो खुसी चाहिँ उहाँले त्यो एक्सप्रेसनले चाहिँ अझै देखाइसक्नु भएको छैन। हो बहिनी,
खुसी लाग्यो, प्र्याङ्क गर्नु भएको रहेछ भन्ने थाहा भयो,
खुसी लाग्यो? थाहा पाउनु भएको छ प्र्याङ्क भन्ने
थाहा भयो प्र्याङ्क गर्नुभएको रहेछ।
मलाई चाहिँ थाहा थिएन,
हो नि? हो भाइ,
धेरै खुसी लाग्यो दाइ।
खुसी लाग्यो? हजुर। ल भाइको एउटा चाहना अब पुरा हुने भएको छ। देख्नु भएको छ गीत गाउने, उहाँहरूको अरू केही सपना छैन, किनभने उहाँहरूले अरू सपना देख्न चाहनु भएको पनि छैन। उहाँहरूको एउटै सपना छ, यसो हाम्रो पनि कहिलेकाहीँ गीत रेकर्ड भइदिए हुन्थ्यो अथवा गीत रेकर्ड होस् भन्ने उहाँहरूको चाहना छ।
स्वर त्यति खासै मिठो छैन, उहाँहरू स्वयंले पनि भन्नुहुन्छ, तर अन्तरात्मादेखि कहिलेकाहीँ मान्छेको चाहना हुन्छ नि। अब हामी श्रोता हो, खासमा श्रोता हो, श्रोताको पनि हक अधिकार हुन्छ। कहिलेकाहीँ आफ्नो आवाजमा पनि गीत रेकर्ड भइदियो कस्तो हुन्थ्यो, एउटा जीवनकालमा अनुभूतिका लागि र अनुभवका लागि पनि हुन्छ। र त्यही अनुभूति भाइले आफ्नो व्यक्त गर्नुभयो। भाइको गीत पनि रेकर्ड हुँदैछ। अब भाइ अब खुसी हुनुहुन्छ नि?
म एकदम
हेर त हेर, कालो निलो भर्नु भएको थियो पहिला त। कहिले जाने त अब?
पहिला अब हजुरहरूले अब कहिले आज्ञा गर्नुहुन्छ अझै जाने, आज जाने।
आजै जाने?
अब हजुरले भन्नु
होइन पूजा बहिनीमा
बुढीको स्वर राम्रो छ,
बुढीको स्वर राम्रो छ होइन? अब के भन्नुहुन्छ बुढीलाई? अब आफू तपाईँहरूको सपना पुरा हुन लाग्यो होइन, के भन्न चाहनुहुन्छ बुढीलाई?
बुढीलाई जे स्वर राम्रो छ। अब उसले गीत गाए पनि म चाहिँ ऱ्याप गाउँछु, मेरो स्वर खासै राम्रो पनि छैन। अब चाहना यही हो मेरो चाहिँ। अब उसले के भन्छ उसको मुखबाट सुन्नु।
है के भन्नुहुन्छ बहिनीले?
अब उसको चाहना अब ऱ्यापमै छ, उसको चाहना ऱ्यापर हो, अब त्यही नै।
त्यही नै हो होइन? ल ठिक छ, तपाईँहरूलाई शुभकामना छ।
ए आकाश तिमीलाई नै देखु लाग्छ मनको कुराहरू लेखु, रतिको गीत गाउँदै गाउँदै बस्या छौ कि कसैको मायामा फस्या छौ, यो मन रुन्न होला, यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको रे भेट हुन्न होला र।
त्यो नोभेम्बर पुग्छ कि विजय भाइको यो कोठा हो। ल विजय भाइको यो बस्ने कोठा होइन भाइ?
हजुर मेरो बस्ने
ल आज चिटिक्क परेको रहेछ त, इट्टामा सुत्नुहुन्छ।
यो म खोले है
खोल्नु खोल्नु बहिनी, बस्नु पूजा बहिनी तपाईँ पनि आउनु।
ढुलो ढुलो भयो है।
ल बस्नु तपाईँ चाहिँ भाइ, यता आउनु हजुर।
के किरा घुमिरहेको क्या?
अब कति बेला जाने हामी काठमाडौँ?
काठमाडौँ एकछिनमा जाने।
एकछिन प्रेम।
एकछिनमा जाने हो। के गरेको?
या पैसा छ कि भनेर हेरिरहेको छु यार।
ए कुदुर्के हो यो, पैसा त छैन त।
हजुर यो सबै चोरी भयो कि जस्तो लाग्यो मलाई।
हो र।
अलिअलि त राखेको थिएँ मैले।
अनि यहाँ मच्छर लाग्छ लाग्दैन विजय भाइ?
लाग्छ नि दाइ, त्यो मच्छरको धुप नल्याउने त टोक्छ, टोकेर सक्छ हो,
हो नि। ल हेर, अनि त्यो गर्मीमा त इट माथि टिनले त लास्टै पोल्छ होला नि त।
फुल छ।
धेरै पोल्छ, पसिनै पसिना होला।
दिउँसभरि गयो काममा पसिना, राति आयो टिनमा पसिना होइन?
अनि रातितिर चाहिँ मच्छरले टोकिहाल्छ।
छोरी खै तपाईँको?
छोरी बाहिर सालीले हेरे यही
ए तपाईँको साली पनि यही कोठामा बस्नुहुन्छ होइन? कसरी म्यानेज गर्नुहुन्छ विजय भाइ?
म्यानेज भइहाल्छ।
तपाईँ भएको सुत्नुहुन्छ क्या बेलुका?
म भुइँमा सुत्छु।
इट्टा यो बलियो हुन्छ?
बलियो त बलियो हुन्छ, यो पाको इट्टा नै पकाएको हो नि, त्यो काँचो भए त अलिक कच्चो।
इट्टाको बेड चाहिँ हात दुख्छ होला। कुन गीत छ?
लेखेर पनि राखेको छ गीत।
खै तपाईँको डायरी छ?
मेरो गाउँको बारेमा गाइरहेको छु मैले, डायरी छ।
तपाईँको डायरी छ? गीत लेखेको देखाउनु त। ल विजय भाइले चाहिँ यसरी आफैले गीत गाउनका लागि कापीमा गीतहरू लेखेका हुन्छन्। हेर्नु त, यी कहिले लेखेको, 77 साल 9 महिना 10 गतेका लेखेको गीत रहेछ यो। अनि यो 2079 साल, 2080 साल, 81 साल, वर्षमा एउटा गीत लेख्नुहुन्छ क्या भाइ?
होइन होइन, लेख्ने त कापी नै भरिन्छ त।
ए ल विजय भाइ, तपाईँले लेखेको एउटा अर्को गीत सुनाउनुहोस् ल। कापी हेर्नु त पर्दैन नि।
कापी हेर्दिउँ न के भयो र।
ल ल ल।
जेड बाङे केटो हो कान्छो म कान्छो, है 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 है। जेड बाङे केटो हो कान्छो म कान्छो, कहिले जान्छु काठमाडौँ सहर मलाई पनि गीत गाउने रहर, हैट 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 हैट। जेड बाङे केटो हो कान्छो म कान्छो, जेड बाङे केटो भोलि पछि मिठो, गाउँ छुटेर सहर आएको दुई चार र्याप मैले नि गएको छैन नि भाइ हामी हरामी, त बर्ता नबल हरामी, गन्डास भाइ खरानी गल्ती म गर्दिन, कसैको भर पनि पर्दैन, सोझो सोझो बनेर हिँड्छु, आफ्नो माना म आफै खान्छु, जान्छस् भने जेटबाङमा लान्छु, ए अह जान्छस् भने जेटबाङमा लान्छु। छोरी लेखेको छु लास्टको गीत।
वाउ, ल राम्रो भाइको लेखन चाहिँ मलाई मन पर्यो क्या, सबैभन्दा राम्रो है। कस्तो मजा।
मेरो गाउँको नाम जेटबाङ हो, म कान्छु छोरा हो, त्यही भएर अब सधैँ मेरो काठमाडौँ डुएरिया छ, डुएर त्यो भएर मलाई पनि रहर छ काठमाडौँ सहर अनि गीत गाउने रहर भनेर यसरी।
जेठबाङ कान्छो छोरा होइन? ए ल, कति राम्रो मायालु नानी है।
हेलो।
हेलो ल।